बोकाको त्यो के अरे राज खानदान।
राज खानु। त्यो चाहिँ तल खुवाउनुपर्छ भुटेर, धेरै दिन्छस्।
अनि त्यो त म खाइहाल्छु नि, कस्तो मिठो हुन्छ।
कुखुराको चाहिँ मिठो हुन्छ।
खानु भएको छ? केटाहरूले खेदाउँछ नि त, खुब पछ्याउँछ त केटाहरू, होइन?
नजिस्किराख्नु है मसँग अहिले।
म चाहिँ कहाँ गएछ उठेर भन्छु, खोज्दा खोज्दा गर्छु यता आएछ। यसले सिलाम सागमा बनाएछ, बाङ्गो बनाएछ यसले।
म मान्छेले बाङ्गो अनि।
काल्चेको बिहाको लागि सुँगुर हेर्नु होला।
यो पनि ठुलो भयो, त्यो पल्लो चाहिँ ठुलो
यो चाहिँ यतिले बिहा टर्छ नि होइन?
टर्छ, त्यो पनि ठुलो हो।
हँ?
त्यो पल्लो ठिक छ, पल्लो।
ए, ल भात पो पाक्दो रहेछ है।
ढुकुर एकै ठाउँ हुँदा कस्तो होला माया जाल छोडिँदा।
यहाँ मुत्नुपर्छ छोरी मान्छेले होइन, छोरा मान्छेले चाहिँ यहाँ मुत न।
खै त मुदिर?
मुदिरी दिक्तेल।
ए दिक्तेल गयो? ए आज अफिस। ग ग ग ग ग ग पर ग ग जस्तै गर्दो रहेछ बोका त यार। बिहान के चाहिँ भएछ भन्छु त। ए तेरिका गाह्रो त। आउनु पाएको छ नि, ढिलो भयो भन्छ त यो त। के भन्नु सक्नु छैन, के भन्नु आएको?
के भन्नु?
हँ?
के भन्नु?
फेरिमा आएर उभिनु पाएको छैन, ढिलो भयो भन्छ भने।
मलाई नदेखाउनु है।
के?
मलाई यता भिडियो नबनाउनु।
आज भोलि गोठाला जान्छ रिस। यो हो क्या भोलि गोठाला गर्ने साथी त पनि हो नि त एउटा, होइन? गोठाला गर्ने जीवन त म पर्ते गोठाला त पनि आउँथिस् त होइन? आएको हो कि होइन?
होइन।
को हो? अर्को बुइनी हो? ए ल ल ल, अहिले म जीवनलाई सोध्छु नि, के परे नाम?
टिक्का।
टिका तै जस्तो लाग्छ। केटाहरूले खेदाउँछ नि त, खुब पछ्याउँछ त केटाहरू, होइन?
नजिस्किराख्नु है मसँग अहिले। छिटो त भिडियो सिडियो यताउति गरेर काम न।
ए रमाइलो, यो केही नराम्रो भन्नु खोजेको नि, रमाइलो गर्नु खोजेको क्या। त्यतिखेर केटाकेटी नि त सबैजना होइन? अहिले हो त त्यो कुरा। कति वर्ष भयो? 12 13 14 15 वर्ष हुन आँट्यो, 13 14 वर्ष। अनि बिहा पनि गरेको त होइन?
छैन, मैले गरेकै छैन बिहा।
ल र बिहा गरेको अनि त्यहाँ बाजै बजाएर बिहा गरे होइन?
होइन, मेरो
अचम्म कुरा गर्छस् कि फेरि अर्को पहिलो हिँड्नु आँटेको?
मेरो बिहा गरेको भए त म यहाँ
एउटा बच्चा पनि थियो जस्तो लागेको थियो एउटा। कि फिर्ता आएको पहिलो गएर?
गफ नहान्नु। आयो, म त काकीलाई फोन गरेर भनिदिन्छु, छिटो ढिलो भइसक्यो।
ल ल ल, के के दिनुपर्ने रे?
खै एक बोतल रक्सी अनि एउटा चिठो अनि चाउचाउ यस्तैको।
अँ ए ल, त्यो दिनु पर्यो मैले। ल सोध्दिनँ म।
सोध्नु।
ल अब 8 वर्षको छोरी बनाइसकेछ, 3 वर्षको पनि छोरी नै, दुईटा छोरी।
यी पैसा ल्याउनु।
अस्ति सर्नु गोठाला गरे जस्तो लाग्छ। ए पैसा ए बोनी पठाइदिनु भएको? ए ल हिँडेको?
ल म हिँडेँ।
ल ल ल ल, कुदो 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 स्पिड। अब अस्ति अनि अस्ति सँगै गोठाला गरे जस्तो लाग्छ, 8 वर्षको छोरी बनाइसक्यो। अनि हाम्रो कहिले बनाउने यहाँ? गाह्रो छ त। हाँ? ल ल ल, म चाहिँ कहाँ गएछ उठेर भन्छु, खोज्दा खोज्दा गर्छु यता आएछ। बोका खुस्केछ र बोका त होइन, ग ग ग ग परको ग त्यो बोल्छ नि त्यस्तै बोल्दो रहेछ यार। हँ? घाँस झार्दै रहेछ यहाँ आएर खन्युको, गाह्रो छ।
अनि मैले त बाँध्नु क्या त्यो त हो बोका चाहिँ।
खुस्केछ नि।
ए बाढ
के देख्यो यिनीहरूले?
माथि मम्मी।
झरेको? कहाँ गएछ भन्छु म चाहिँ, खोज्छु यता उता। रजुला फुपूले होइन के के लानु भएको छ भने 50 रुपियाँ बोनी पठाइदिनु भएको छ, मान्छे पठाउनु भएको थियो।
कति लाउनु?
अनि एक जम्बो ड्यु, 5वटा चाउचाउ, एक बोतल रक्सी, रक्सी चाहिँ पुइन्छ अरे, भरे झर्छ अरे।
ल हजुर। ल बधाई।
हँ
ल बधाई।
हो त्यति है त। 50 रुपियाँ फेरि बोनी पठाइदिनु भएको है।
टिका आएको थियो, टिकालाई जिस्काइदिएको उ यहाँ माथिको त्यो पहिले गोठाला गर्थ्यौँ क्या हामी, अनि त्यो पनि आउँथ्यो माथिबाट। 8 वर्षको त छोरी नै बनाइसकेको छ त्यसले त फेरि यार, हामीले कहिले बनाउने? म खोज्दा खोज्दा गरेँ कहाँ गएछ कहाँ गएछ भने है, बाख्रा घाँस काट्ने यता घर निस्किनु पऱ्यो भने निस्किनु त बाख्रा रुखमा फेरि ट्वाक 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 पार्दै गरेको रहेछ।
मैले बाख्रा घाँस मात्र काटेँ घर गएर दाल भात।
के के गरेँ के गरेँ हो र? दाल भात पाएको भने म त्यो भए भइहाल्छ, म कपा खाने कुदिहाल्ने हो क्या। भात पनि पाइसकेको।
मैले रातभरि जोतेको होला त्यहाँ माथि गाई हेरौँ, गाई हेर्नु माथि आकाशमा देखाउनु न।
के तपाईँले जोतेको यो है यो?
रातभरि जोतेको हल्लै जोतेको देख्नु भएन, रातै रातो छ। बिहान झन् फर्छ
यो चाहिँ गाइस होइन, यो आकाशको यो जोतेको उल्लो अरे रातभरि।
मैले जोतेको, मैले गाई।
ल ठिक छ, ल ठिक छ। हुम्लाकी दिदी कति राम्री तिमी, पार्यौ नि माया जाल। आजभोलि हामी किन लापा नखेलेको गाइज होइन, खोइ खेल्नु हुँदैन भन्छ आफै, मलाई केही थाहा छैन यो चाहिँ।
अँ
अब त लापा खेल्नु हुँदैन भन्छ, के भन्नु खोज्यो अब मैले कुरै बुझेको छैन यो। अब पहिले खेलिराखेको बानी होइन, अनि लापा खेल्नु न भन्छु, लापा खेल्नै मान्दिनँ, अब त खेल्नै हुँदैन म लापा भन्छ भने के भयो त्यस्तो?
म सक्दिनँ, म सक्दिनँ। अब बुढेसकालले छोयो मलाई।
लापा खेल्नु हुँदैन भन्छ अब गाइस यार, अब के गर्ने होला?
बुढी भइगयो, बुढी भइगयो, अब बुढी भइगयो थाहा छैन।
साला 20 वर्षमै बुढी हुन थालेपछि त नि के हुन्छ? आमामा कत्रो घाम निस्क्यो माथि यार। ल घाँस लगाइदिउ, घाँस लगाइदिउ।
त्यो मैले राति बत्ती झुन्डाइरहेको थिएँ।
दही ल्याएर भात खाएर अनि आज अलिक छिटै काम गर्नु जाने भन्ने हाम्रो सल्लाह छ क्या, बुझेन?
हो र, त्यस्तो पो हुन्छ यहाँ मलाई त थाहै छैन।
आमामा कुकुर त्यहाँ कति धेरै बेला भएको क्या। अहिले भने चाहिँ हामी बुढाबुढी कहाँ आइपुग्यौँ भन्दाखेरि स्कुलमा आइपुग्यौँ। अब हामी चाहिँ कहाँ हिँडेको भन्दाखेरि त दही लिने हिँडेको, दही होइन। आमामा ल बुहारी सुध्रिछिन् है अब चाहिँ। हो यसरी गर्नुपर्छ, यस्तो गर्नुपर्छ काम गर्दाखेरिमा चाहिँ।
मेलमा हिँड्नु भएको मेलमा पल्लोहरू छ बाजे त।
ल काम गर्नु चाहिँ राम्रो कुरो है। हजुर बाजे दिक्तेल, आज त पर अङ्कलहरूलाई पो सघाउनु पर्ने भनेर बसेको बाजे। पर त्यो सेरा खोलामा ट्याङ्की बनाउँदै हुनुहुन्छ। हजुर।
बाजे त बलेर हिँड्नुपर्छ त, बलेर हिँड्नुपर्छ त।
बलेर? म बलेर अलिअलि आएको हुँ। बलेको त अन्त।
अब भने चाहिँ हामी भलसीको घरमा आइपुग्यो। भलसी के गर्दैछ त? कहाँ छ? सुतिरहेको छ?
म सुत्दिनँ भनेदेखि यो सुत्दैन। हेर न बिरामी भएको के साह्रो बिरामी हुन्छ यो?
के चाहिँ बिरामी भयो त?
नाक फेरि किन कोटाएको त? कि काकाले पर्खिराख्नु पऱ्यो कि म पर्खिराख्नु पऱ्यो यसलाई?
दुध खाँदै आउँदै सुताउन
दुध आउँदैन, दुध आउँदैन।
यत्रो भएको त अब त भ्याङ भन्नु जानु।
ल ल खोइ के दिनुपर्ने ल्याइहाल्नु, ढिलो भइसक्यो।
अचम्म
हे यसले सिलाम सागमा बनाएछ, बाङ्गो बनाएछ यसले।
म मान्छेले बाङ्गो अनि मान्छेले बाङ्गो।
के कहाँनिर बोल्दैछ यो? ए घर लिप्दो रहेछ यहाँ फेरि यो चाहिँ।
राम्रो बनाइदिनु त।
Lip lip lip. आज स्कुल बिदा
अब त्यसको त लाग्छ
30 गते? ए ल ल बधाई छ। ल ल ल यो के पकाएको यो?
भात
भात पकाएको
भात।
अनुहारको देखाउन, अनुहारको देखाउन, अनुहार।
ल अनि खोइ त दही, दही खोइ, दही दही लिने हो, हामी त कुदिहाल्ने हो,
जान त नि,
छिटो पस्किहाल्नु।
बट्टाले जानु पर्दैन,
किन बट्टा चाहियो? उमा लाउनु न, एउटा बाल्टीमा लगाइदिनु न।
मुखमा लैजा।
म पनि दुध पनि दिनु।
जुत्ता दिन्न उति यति हेर।
आराम राम राम राम, यहाँ त पैसै पैसा रहेछ दराजैभरि।
ओ नाना कहाँ हुनुहुन्छ?
हेर न,
राम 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 राम,
फोन गरिहाल है।
हाम्रोतिर नआउने।
पैसा हेरौँ त है
पैसा लसुन बुझेको के त्यो
मुलाको अचार छ,
दराजभरि पैसै पैसा।
मुलाको अचार चाख्नु हौ।
के लान्छौ त अब दही जाठो ल्याउँदैनौ ऊ चाहिँ के अरे बट्टा लिएर आउनु पर्दैन?
के बट्टा चाहिँदैन, एउटा गिलासमा लाउ न बड्कोमा।
च्याल्ले लिपे घर त ढोगेर पस्नुपर्छ त, जाठा ढोगिस् त अघि।
हँ ए हो र, ओहो अब बिर्सी त सक्यो अनि के ढोग्नु अब त।
मुला
तेरो घाँटी निको भयो?
मुला
हल्का यता भएपछि।
ए अँ त्यो बार्नुपर्छ, बार्ने चिजहरू, अनि त्यो निको भइहाल्छ।
चटपटे बन्दा खाएको छैन, मासु पनि खाएको छैन।
अँ अब तिमीहरू अब त्यस्तै छौ त, त्यो 50 रुपियाँको लोभले तिमीहरूको पछि 50,000को खर्च हुन्छ।
आगो दुध लाग्यो त मिठो हुँदैन र के?
ल त्यहाँ लाउनु न। अँ म बुझिसकेँ, त्यहाँ दही चाहिँ त्यहाँ लाउनु न। बजु
रमुत्ता
के पाक्दैछ?
निमार।
ए ल भात पो पाक्दो रहेछ है।
निमार।
निमार भनेको मकै र भने
चामलको भात निमार।
ए त्यस्तो हो, मकै भात पाक्दैछ भने के भन्नु पऱ्यो?
मकै चारो च्याख्लो।
अँ
च्याख्लो।
अँ
मकै र मुचा गाँसेको यहाँ भन्नुपर्छ।
अँ हो।
I love you.
घुँडा टेकेर दे दिनुस्।
यो भनेको मेरो स्टाइल हो।
ल ल घुँडा टेकेर दिनु। अलिक परबाट आएर क्या, परबाट आएर क्या। हो ल भयो भयो।
म यसरी हिँड्दै आउँछु
ल
टिपेर। I love you. एउटा चाहिँ मलाई कानमा सिपिटी दिइहाल त, यो सानो चाहिँ हौ।
ल भयो, यता हेर ल फुलमा आइभइस। अब चाहिँ यसको नाना घर आइपुग्यो। कति राम्रो। बाजे आराम हुनुहुन्छ? ल ठिक छ, ल ठिक छ। डुल्दै डुल्दै आएको नि। ल यहाँ पनि भात पाक्दै रहेछ फेरि। आमामा
मोबाइल किनेर
अनि अहिले त
अहिले त डन्ठीबल दिँदैछस् क्या?
हिरो भएको छु नि अहिले त। अहिले त हिरो भएको छु नि। खोइ अङ्कल।
माया जाल छोडिँदा भन्छ।
ल एकपल्ट फेरि सुरुबाट दिनु त, तपाईँ चाहिँ नाच्ने ल दिनु।
तपाईँ चाहिँ नाच्ने।
दिनु।
जोडी ढुकुर एकै ठाउँ हुँदा कस्तो होला माया जाल छोडिँदा। झिम झिम सानो नझिम्क्यौ परेली भुटुक्कै हुन्छु म तिमीसँगै माया जाल बन्छु म।
ल ल बधाई छ। ल गयौँ हामी।
जोर जोर छोरा क्या त्यसो भनेका सब
अँ ओ ल ल है ल।
हेर्नु न,
अहिले चाहिँ हामी होइन गाइस, खै हामी चाहिँ मुलाको अचार लिन आएको अहिले भने चाहिँ।
अगाडि भिडियो गर्नु अगाडि गएर यहाँ
अनि मुलाको अचार चाहिँ त्यहाँ लिएर आउँदैछ। अनि पर दही चाहिँ परै राखेर आएछ फेरि नानाकोमा। अनि अब चाहिँ सरासर हामी कहाँ जान्छौँ त गाइस?
घर जान्छौँ।
भन्नु यसो होइन कि यो घरको टाटी सब मैले हानेको जमानामा,
जमानामा
यो घरको टाटी सब मैले हानेको भनेको। यो टिनहरू योहरू चाहिँ मैले हानेको होइन। टाटी साटी बाँस बोक्ने, यो टाटी हान्ने, यो चित्रा लाउने, चित्रा बन्ने चाहिँ म होइन फेरि
झनै मारेन अब नानी सानो छोडेर गएको थिएँ, देख्थ्यौ ढिलो भएर झनै मारेन मलाई।
यो। अनि त्यसरी छोडेर जाने हो त मलाई। अनि यो ढोका चाहिँ मैले हालेको होइन, यो टाटी साटी यो बार्ने सार्ने चित्रा सित्रा यताउता चाहिँ
बेसार सकिएको छ।
सब मैले गरेको
अनि यसलाई बेग्लै पकाइदिएको, यसलाई बेग्लै
यहाँको। अब भने चाहिँ हामी यहाँ दही राखेर गएको थियौँ नि त अघि।
खानु जान्छ त्यस्तो चाहियो।
अब यो दही सही लिएर अनि हामी घर जानु, छिटो गफ नगरौँ, ढिलो भइसक्यो, जाउँ।
यो खोल खोल अलिकति खाऊँ, चाखौँ न यो।
के म हात चिप्लो छ मेरो।
मेरो त त्यस्तै चिप्लो भएछ।
यत्रो भात खान्छ यो हनुमानले?
आज खान्छ भनेको 3 दिन भात नखाएको।
त्यत्रो भातमा नबसिदिउँ न यहाँ, कत्रो
आमामामामा,
थोरै थोरै खाउँ।
यो चाहिँ के मुत भेला पारेको? अनि छोरी मान्छेले चाहिँ यहाँ कसरी मुत्नु यो बोतलमा? यो चाहिँ गाइस के गर्ने भने यो चाहिँ खोर्सानीमा हाल्ने हो, पछि दामी हुन्छ। लिप लिप लिप। यसको चाहिँ आज घर लिप्ने ड्युटी रहेछ।
एकदम
ल लिपै लिप, मजाले लिप, राम्रो बनाएर लिप।
जाउँ जाउँ जाउँ, ढिलो भइसक्यो मलाई।
दाल पकाएर दाल ल।
करेलाको मुन्टा,
दाल त अस्ति ऊ 6 महिना जति दाल उँधो लगिहालेछ।
ओहो मुन्टा,
अब त भाउ
ए
करेलाको मुन्टो सुन्टो पनि पो
बिउ राख्नु परेन।
ल ल, भोलि साँच्चै मलाई त्यो खोर्सानी गोड्न आउँदैन हौ, एक्ला
बोकेछ नि त।
ल त तेरो पैसा सय 1500 पैसा खर्च हुन्छ नि, आउँछु।
पुग्ने उपाय के गर्नु? ल ल,
ल ल भन्छ फेरि।
ल ल ल,
खोर्सानी फलेपछि म बेचेर के कमाइहाल्छु। मान्छेले त्यो बोतलमा छरी मान्छे कहाँ ऊ यहाँ आरीमा मुत्ने अनि त्यहाँ लाउने
त्यहाँ यिनीहरू त
ए यहाँ हो मुत्ने चाहिँ।
जाठा
ए कहाँ छु ए
ऊ ए यसमा मुत नि त्यहाँ लायो।
ए यहाँ मुत्नुपर्छ छोरी मान्छेले होइन, छोरा मान्छेले चाहिँ यहाँ मुत न। थाहा पाइस अब चाहिँ।
अनि यो त थोरै छ नि त अनि।
अनि त्यो खोर्सानीमा लाउनु।
तर हो यो खोर्सानीमा मल चाहिँ खतरा हुन्छ अरे मुत भनेको म सुनेको मैले।
ओइ नानी, के पकाएको?
त्यो चारो पकाएको चाहिँ आफ्नो पिठो छैन, पिठो पिसाउनु पर्ने
ए म चामल दुई मानिसलाई भन्नु राम्रो हुन्छ।
होइन, चामल लाउनु पर्थ्यो चाहिँ लागिन।
रुई झारालाई होइन, हिँड्यौ हामी।
अँ तैँले जस्तै सिकेको मैले पनि।
ल ल ल, पर पर, ए यता पनि रहेछ। होइन यो खोर्सानी टन्नै छ नि त नानाहरूको त। यहाँ यो तल्लो घर आएको पो खेल्दै कि छ।
टमाटर पाकेको छैन। म फेरि गाइस, म फेरि म जस्तो माग्ने मान्छे कोही पनि छैन गाउँमा। मागेर
अब भने चाहिँ हामी सरासर कहाँ जान्छौँ, घर जान्छौँ गाइस, ढिलो भइसकेको छ। ऊ मुन्टा त्यहाँ पनि रहेछ, चुनौँ न।
ए बोत्यो भरे खाने हो।
ए
के गर्यौ र?
भाइरल भएको छ त म त। गिरीले मलाई अस्ति प्यारो के गर्छ अनि कहाँ भाइ भनेको अर्नेको मालिक भन्छ नि त के गरेको।
खोइ केही गरेको छैन। यता देखाउ त, यहाँ मलाई देखाउ।
के ल,
मैले यहाँ के के मागेर ल्याएको छु, सब मागेका कुरा हो यी।
अँ ए मायाको कुरा हो नि।
टमाटर त चोरेको छु झन्।
ल पिङ खेल, पिङ खेल,
खेल्दिनँ म त, चाक दुख्छ,
खेल खेल खेल।
कसम चाक दुख्छ यहाँ। यो बर मलाई अचम्म लाग्छ है। लु भयो, मेरो चाक गयो। आइआइआई, तपाईँ आफै खेल्नु।
म त खेल्दिनँ, के खेल्छु त म।
अन्त दुख्छ न।
हामीले चाहिँ यही भैँसीको दुध र दुधको दही लिएर हिँडेको अब घरतिर।
ओइ
पर नानाकोमा गएर मुलाको अचार पनि ल्यायो। आज के के ल्यायो ल्यायो यार, मकै सामल।
अनि यहाँ सेरेलको उयोहरू हिँड्नु त्यति सजिलो छैन, मार्छ पो।
अँ अँ अँ, कसले मार्छ त चाहिँ? खै त मुदिर?
मुदिर दिक्तेल।
ए दिक्तेल गयो? ए आज अफिस।
ऊ खोइ त्यो झ्यालको उयोहरू झारेको अरे, भएन अरे, अलिक सानो भयो भन्दै हुनुहुन्थ्यो।
ए
के भन्छ त्यसलाई?
ए कब्जा होला।
कब्जा।
ल ठिक छ। काल्चेको बिहालाई सुँगुरहरू हुर्किँदैछ। यो चाहिँ काल्चेको बिहाको लागि सुँगुर हो यो चाहिँ फेरि होइन। अब बिहा गर्ने केटा भेटिसकेको छैन अहिलेसम्म। फेरि सुँगुर चाहिँ ठिकै छ, यतिकोले चल्छ, काल्चेको बिहा टर्छ। अँ यहाँ काल्चेको लागि केटै भेटिसकेको छैन यहाँनिर। मेन कुरो को चुजमै आएको छैन यहाँ। म हो भनेर यहाँ आइपुगेको छैन क्या कोही पनि। ए धनियाँ गोड्दै रहेछ।
कस्तो हो यो ठुलो ठाडो ठाडो भएको मल नभएर
होइन यसको त्यो त्यतिखेर चुँड्दिएको टुप्पी गिड्दिएको भए यो च्याप्टो हुन्थ्यो नि, सुलु सुलु बढ्यो नि त।
हो? कसै त भयो अब होस्।
पहिले त्यो टुप्पी भाँदिनु पर्थ्यो क्या अलिक ठुलो भएको बेलामा,
मल पनि भएन कि यसलाई।
त्यस्तो हो नि त। काल्चे हाम्रो भोलिको भ्लगमा चाहिँ नम्बर दिने सल्लाह थियो भन्ने थियो, अब भेटै भएन। अब कति दिन म पनि कता कता है,
तेरै they number अब
अब कसो गरौँ त?
तेरै दिइराख न।
लु 8वटा नम्बर चाहिँ भनिदिनु, अनि दुईवटा चाहिँ आफू पत्ता लगाएर गर्छ कि कसो?
मेरो नम्बर त फेरि तेरोमा
यसो गर्नु पर्ला क्या, 8वटा चाहिँ दिने होइन, दुईवटा चाहिँ आफू पत्ता लगाएर गर्नु है भन्ने क्या।
त्यति चाहिँ गर्नु, त्यति चाहिँ गर्नु।
हँ
मुला पनि सबै फुलेछ खै।
कसले उखेल्यो? खोइ एउटा कतिले उखेल्नु त, लगेर खानु पऱ्यो।
त्यही त उखेल्नु खोजेको, सक्नु चाहिँ पऱ्यो नि यहाँ तान्नु।
दुईवटा हातले तान्ने हो नि त, एउटा हातले तानेर चाहिँ आउँछ त।
माथि अम्ला जस्तै आयो। चटपटे मिलाएर खानु पऱ्यो,
म चाहिँ चट्ट पारेर ऊ अचार बनाएर खानु पऱ्यो।
साँधेर खानु पऱ्यो। कस्तो
अँ साँधेर।
साध्नु पऱ्यो। अस्ति पनि मेरो कस्तो खतरा साधेको।
हो, त्यो चाहिँ म लान्छु ल, ठुलो चाहिँ।
ल ल ल ल ल ल।
लु त्यति पुगिहाल्छ।
सार्नुपर्छ कि अलिअलि आलु भयो भने झन् मिठो हुन्छ।
कान्छे बाजे कता कता पारी आगो लाउँदैछ त्यहाँ छ क्या बुढाबुढी?
होला त्यो अदौ के अरे बेसारो खेल्दै रहेछ नि, म त भर्खर
कान्छा बाजे चाहिँ त्यहाँ देखेको थिएँ, राँको चिरेर आगो लाउँदै थियो क्यारे, घोसारेर के डढाउँदै थियो क्यारे।
बोजू नि होला। भर्खर त उठेको त अनि।
ए भर्खर? ल है त, ल ठिक छ। यहाँ करेसा बारीतिर रहेछ काल्चे चाहिँ, कान्छी बजू रहन्छ घरमा। कान्छा बाजे चाहिँ पर भेट देखेको थिएँ अघि बारीतिर। आज त म त फेरि संसार डुलिसकेँ नि त,
कहाँ डुलिस?
पहाडदेखि ल्याएर म यहाँ आइपुगिसकेँ। ल काल्चेको बिहाको लागि सुँगुर हेर्नु होला।
यो पनि ठुलो भयो, त्यो पल्लो चाहिँ ठुलो
यो चाहिँ त्यतिले बिहा टर्छ नि होइन?
टर्छ, त्यो पनि ठुलो हो।
हँ?
त्यो पल्लो ठिक छ, पल्लो।
पल्लो त अलि यो मिल्दैन, यो अलि सानो, यसको त यो सानै छ यो त, त्यो भए चाहिँ हुन्छ, त्यति भए टर्छ बिहा।
टर्छ।
है म चाहिँ गाइस यस्तै हुन्छ क्या, कोही बेला कता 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 यो भिडियो बनाउँदा बनाउँदै म कोही बेला लाइन बिग्रिहाल्छ क्या मेरो, कता कुदिहाल्छु कि।
त्यो लाइन बिग्रिहाल्छ नि,
अनि घरमा पनि लब लब म लब लब कटेज चाहिँ आउँछु आउनु चाहिँ, अनि घरतिर पनि प्रायः निस्किएको हुँदिनँ क्या म, अनि त्यही भएर अलिक गाह्रो छ हुन चाहिँ। लगभग लगभग भन्दा चाहिँ फेरि बुढी हाँसिहाल्छ, मैले लगभग लगभग भन्नु थालेँ कि।
बिगारिहाल्दो रहेछ।
अँ लगभग चाहिँ मेरो बिग्रिन्छ जाँठो एक दुई गिलास लाउँदै गएपछि। ल अब काल्चे चाहिँ भात पकाउँदैछ यहाँभित्र। के थ्यापले पकायो क्या आज?
होइन मिसाएर
ए मिसाएर त दामी हुन्छ त।
यो चामलको भात त
अँ हो, मिसाएर चकिलो दामी हुन्छ नि। अनि डढेको छ त, अलिक खरा खरा पार्नु न।
होइन, बिहानको भात थियो क्या,
ए अल्छी नि।
त्यो भएर सानो आगो हाल्नुपर्छ। भेट्ला लात मर्ने त्यो।
ल म हिँडेँ। अब मैले चाहिँ गाइस होइन यो मुलाको अचार बनाएर खानुपर्ने भनेर मुला बोकिरहेको छु, गोलभेडा पनि बोकिरहेको छु। अनि अब भने म घरतिर लागेँ। ल अब भरे बेलुकातिर भेटौँला। ल गाइस अहिले भने चाहिँ म घर आइपुगेँ। घरमा चाहिँ कोदो निकाल्दै रहेछ। ए माथि फेरि झार्दै पो हुनुहुँदो रहेछ त। ल ठिक छ, कोदो आज जाँड पकाउनुलाई चाहिँ कोदो कुटिँदै रहेछ हाम्रो घरमा। लु परो है परो। ल ठिक छ, कोदो नि कुट्नु पऱ्यो, काम पनि गर्नु पऱ्यो। कान्छा राई हामी फिर्छौँ।
के जान्छ ढाड दुख्दो के
ढाड दुखो
केले
मुला अचार यसरी त्यो घोलेर खानुलाई मुला क्या मुला
ए ल,
खाने।
कुटे खायो भने दाँत छैन, कुटे खानिदिन्छ मान्छे।
ए हो त है। कान्छी राई खोइ त, कान्छी रोहिणी चाहिँ
मुला ल्याएको छ,
अहिले सँगै हुनुहुन्थ्यो नि त तल फलाटेमा हुनुहुन्न थियो?
कहाँतिर
तपाईँ मात्रै हो आगो लाउने? ए कान्छा राई ए बाजो हुन्छ सँगै हिँड्यो भने।
सँगै हिँड्नु बास।
ठिक छ ठिक छ,
के अरे
अचार बनाउनु त।
मुला रहेछ।
मुला अचार त ल्याएको छ त, के अचार चाहिँ बनाउनु अरे?
कहाँले कुटेर
यी टमाटर यहाँ हेर्नु, मैले टमाटर पनि ल्याएको छु क्या मागेर। अब चाहिँ हामी कहाँ हिँडेको अहिले? कहाँ हिँडेको काल्चे?
बाख्रा गोठाला
कहाँ हिँडेको?
बाख्राको थुत्न हेर्न आएको त बाख्राले त अघि भुइँमा गइसकेछ। तर मैले चाहिँ भिडियो खिचाएको छु।
यिनीहरूले चाहिँ के गरेको थियो भने बाख्रा धेर कराएर त्यो बोका बाख्रा थियो नि त, पाठी खोजेर क्या, पाठी खोजेको, पाठीसँग पछ्याउनु खोजेको नि त।
सानीको के किन बोतल काट्छ भन्छ त, दुईपट्टि डोरी झुन्डाइरहेको रहेछ, किन भन्दा बाख्रालाई मासु लगाइदिनु अरे।
बोका धेर कराएछ क्या पाठी देखेर होइन त।
अँ कोहीले कराउँदैन थियो सबिना त्यो एक्कासी अहिलेदेखि कराउनु थालेको
पाठीहरू चाहिँ कसले ल्याएछ त यता पाठी त्यो बोकालाई देखाउनु?
पलर काकाहरूको।
ए त्यसलाई पनि बुढी चाहिएछ है।
पछ्याउँदै आएको यहाँ।
ल ठिक छ गाइस, यो जिस्केको मात्रै। सो यस्तै हुन्छ। अब भने चाहिँ हामी सरासर गएर भात खान्छौँ। त्यही हो।
त्यसको मासु भुटेर खाँदा त 1 किलो खान्छ होला एकजनाले।
के को बोकाको?
त्यो बोकाको। अँ
बोकाको पनि मासु खाने हो त?
के खानु त
त्यो बोकाको त्यो के अरे राज खानदान।
रात खानु त्यो चाहिँ तल खुवाउनुपर्छ भुटेर, धेर डुल्छस्।
अनि त्यो त म खाइहाल्छु नि, कस्तो मिठो हुन्छ।
कुखुराको चाहिँ मिठो हुन्छ।
खानु भएको छ राज खानदान?
अँ कुखुराको चाहिँ
दामी हुन्छ त नि। ओ मिस
हो, गान्धी गीत बजाउने।
के हो?
म चाहिँ कहाँ डाँडो कट्नु लाग्यो, मेरो त यता पो त रास्ता त्यो बामा।
ल ल ल गयो गयो, रास्ता छुट्यो।
यहाँबाट ओह्रालो झर्ने बाटो बनाउनु भनेको।
तिम्रो मैले हिजो बनाउनु भनेको।